गुलु गुलु निल्छ त।
अगाको बानीले गुण तितो भनेको यही हो। अहिलेसम्म खाएनौ, अब झनै खाने भन्नु।
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone,
साथीहरू, आज फेरि हामी आइसकेका छौँ नयाँ भिडियोका साथमा। आज चाहिँ हामीले एकदम धेरै हजुरहरू रिक्वेस्टेड
एकदम धेरै हजुरहरूको डिमान्डेड।
डिमान्ड गर्नुभएको हामीले ढिँडो लिएर आइसकेको छौँ होइन। यहाँ चाहिँ कोदोको ढिँडो छ, अनि चिकन लेग पिस, अनि हामीसँग रहेको छ फर्सीको मुन्टा, अनि आँपको अचार, सलाद, दही, यति नै हो साथीहरू होइन।
यस,
अनि हामीले चाहिँ मैले चाहिँ यसरी यति धेरै खान लगाएको चाहिँ फर्स्ट टाइम हो होइन। अब पहिला पनि खाएको थिएँ तर अलिअलि टेस्टको लागि खाइएको थियो होइन, तर यति धेरै चाहिँ फर्स्ट टाइम हो। तपाईँले बेबी?
मैले त खाइरहन्थेँ पहिला सानोमा चाहिँ, आज अलिक ठुलो भएर चाहिँ अलिकति यो ढेँडो खाना भन्नाले नि अब खाइआएन भनौँ।
हो,
त्यही एकचोटि अब पोखरामा खाएको के अरे दिदी कहाँ।
अँ त्यही हो। हामीले चाहिँ त्यति खाँदैनौँ है साथीहरू, त्यो भएर चाहिँ अब ल्याइरहेको थिएनौँ ढिँडो होइन। अब चाहिँ हजुरहरूको एकदम धेरै रिक्वेस्ट आयो, हाम्रो युट्युब फ्यामिलीले भन्ने र हामीले नगर्ने त कुरै हुँदैन नि त।
यस,
खान सके पनि नसके पनि लिएर आएको छौँ साथीहरू। खान सकेनौँ भने चाहिँ प्लिज माइन्ड नगरिदिनु होला। अब चाहिँ हो, अब चाहिँ स्टार्ट गर्नुपर्छ है साथीहरू, एकदम धेरै भोक लागिरहेको छ।
खान त सकिन्छ होला बेबी। यस, आज चाहिँ प्योर नेपाली खाना रहेको छ साथीहरू। अब let's see कस्तो हुन्छ है त। हजुरहरूको एकदम धेरै डिमान्डेड खाना हो के अरे। अब आशा छ हजुरहरूलाई मन पर्नेछ। भिडियो मन पर्यो भने भिडियोलाई
Like, comment, share and subscribe गरौँ है साथीहरू।
ल अब चाहिँ स्टार्ट गरौँ त बेबी।
सुरुमा ढिँडोबाट त गर्ने होला। ल त साथीहरू, हामी चाहिँ अब स्टार्ट गर्छौँ। फोन आएर अलिकति डिस्टर्ब भयो होइन, अब चाहिँ फेरि खाम है त बेबी।
ल
के त्यो हातमा चकचक्दै हुन्छ त बेबी।
पहिला सुरु त खासमा पानी लगाउने हो कि के भने यो ग्रेभी लगाउनुपर्छ कि के भने यो ग्रेभी लगाउनुपर्छ।
ला आछो तातो भयो नि,
अनि चट्ट लाएर यसलाई चाहिँ यसरी समात्ने, अनि यसलाई मेरो बुढीले सक्दैन जस्तो छ है। ल त साथीहरू खाइयो है त।
घाँटीमै जमजम्दै हुन्छ त्यो त।
झमझम पर्यो पा।
निलेको हो फुङफुङदै। साथीहरू सरी है साथीहरू, म त निल्न सक्दैन नि फेरि, चबाएर खाने।
दहीसँग पनि मिठो हुन्छ।
वाह, तर कस्तो खल्लो लाग्ने कि मलाई त।
ढेँडो भात जस्तो लाग्दैन है
ओके, भातमा नुन हुन्छ र?
नै, तर त्यो बानी परेको हो कि। तर ढेँडो भनेको धेरै एकदम राम्रो कुरा हो नि। अलिकति सुकेछ कि बेबी, के के गर्दा गर्दा हाम्रो फेरि फोटोसोटो खिच्दा के के गर्दा गर्दा ढिलो भइहाल्छ कि साथीहरू।
तर यो पनि धेरै मोलेर खायो भने चाहिँ खल्लो लाग्दो रहेछ, बानी नपर्छ कि साथीहरू।
होइन, हामीले सलाद त मैले त सलाद खानै भुलेछु त। लौ जा यति।
आ कति मिठो भएको, पिरो पिरो खसी मुन्टा कति मिठो भयो है।
तर हजुरहरूले चाहिँ एकदम धेरै भनिसकेपछि हामी पनि क्यु न गरौँ न त भनेर ट्राई गरेको। मिठो त मिठो है, अति मिठो। हाम्रो च्यानलमा यो चाहिँ फर्स्ट टाइम हो है।
ढिलो पार्न आएर आमालाई बनाउनु पठाएको साथीहरू।
बाँकी त अरू सबै मेरो बुढीले बनाइहाल्यो। लास्टै मिठो छ।
वाउ, मेरो बुढो त कुल्लु कुल्लु निल्छ त, हाँसो लाग्यो मलाई त।
एकचोटि निले हेर्न।
म निल्न सक्छु जस्तो लाग्दैन।
आज त हामीले पानी पनि खाएनौँ नि यति गर्मीमा।
है, पानी खायो भने लिउँ।
चपाउनै पर्दैन कि यता यस्तो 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 बनाउने, अनि चट्ट लगाएर यस्तो गरेर अनि यो भएन साथीहरू, भयो नाइ के को डर लाग्ने, यस्तो गिलो चिज पनि कहाँ अड्किन्छ त।
डर लाग्ने क्या सुरुमा कि घाँटीमा अड्किन्छ भनेर। डर लाग्दैन घाँटीमा अड्किन्छ भनेर?
म एकछिन हेरेर आउँछु है त, के को डर मान्ने हो र यस्तरी जा अब यति पनि।
हामीले धेरै जस्तो भिडियोहरूमा भनिरहेको छौँ होइन, हामीले पोर्क चाहिँ खाँदैनौँ भनेर, तर पनि कमेन्ट गर्नुहुन्छ, नयाँ भ्युवर्स हुनुहुन्छ होला सायद होइन। हामी चाहिँ त्यो खाँदैनौँ साथीहरू है, त्यही भएर
हुन त मगर हो, तर खै के हो के हो, हामीलाई फेरि हाम्रो फेरि सुक्दो रहन्छ क्या साथीहरू।
हामीले खाने भए त ल्याइसक्थ्यौँ, हजुरहरूले भन्नै पर्थेन, नखाने भएर नै हो।
मलाई त खान पनि मन लाग्दैन, आफू लाग्दैन है।
खान त मन लाग्दैन
देखेर चाहिँ खाना मन हुन्छ है।
त्यो भिडियोमा देख्दा खान मन लाग्दैन, तर उके बजारतिर गएको बेला त्यो बस आउँछ नि सेकुवा के, हो त्यति बेला चाहिँ मुङ लाग्छ कि, नाकले स्वाद पाउँछ नि त, त्यसपछि कस्तो हुँदो रहेछ भनेर।
ए
मैले चाहिँ अहिलेसम्म टेस्ट गरेको छैन कि बङ्गुरको मासु।
अहिलेसम्म खाएनौ, अब झनै खाने भन्नु, अब झनै खान पाइन्न। अब त सम्झिने, पहिले मसँग नआउँदै खानु पर्थ्यो।
तपाईँसँग नआउँदै झन् कहाँ खाने हो र?
त नि बाहुन मान्छे खान्छ नि त कसै कसैले त।
ठुल्ठुलो खान्छन्, खान मन लागेकोले सबले खान्छन् अचेल। अब फेमस भइसक्यो नि त बङ्गुरको मासु पनि।
पोल्यो यार बिबी।
तातो गर्मीले मार्छ क्या साथी, आम्मामा।
तपाईँहरूकोतिर कति डिग्री सेल्सियस छ यति बेला भिडियो हेर्दाखेरि है भन्नु होला। हाम्रो त यतातिर 45 हो हजुर, फेरि बढिहाल्यो।
त्यही पनि हामीले छिटो छिटो भिडियो के भने बिहानमा बनाउनु कोसिस गर्छौँ कि भने साँझमा के, गर्मीले गर्दा। पसिनाले मार्यो, आँखामा पस्ने कि पसिना पनि फेरि
गर्मी भयो। म एकचोटि हेरेर आउँछु बिबी, जान्छु है। भएछ।
मार्यो।
खाना त खान सकिन्छ, तर अब टट्ट लाएर पङ्खासँग लगायो भने खाने हो होइन।
मेरो कस्तो पेट ढुस्स भएको जस्तो भयो कि।
यदि हामीले पङ्खा लगायौँ भने त फेरि हजुरहरूलाई केही नै आवाज आउन्न नि फेरि। त्यस्तो पो छ त, बडो रमाइलो पो छ त यहाँ त।
मेरो यत्रो आउँछ।
ला लाइट गयो। अब बाँकी हवन बस्यो बारातको काठ पस्यो भने फेरि।
साथीहरू फेरि बत्ती आइहाल्यो होइन, 5 मिनट जति हामीले वेट गऱ्यौँ, बत्ती चाहिँ फेरि आइसकेको छ। अब चाहिँ छिटो छिटो खानुपर्ने हुन्छ। भक्का भक् के भयो?
फाइदा चाहिँ के भयो भन न बेबी, यहाँ कक्रकै सुकेछ नि।
सुकेछ त नि। 5 मिनट जति कुरेको नि साथीहरू, बत्ती गयो भने मजै आउँदैन नि त। तातै छ है अझै।
आम्मा गर्मी, फेरि फोन अफ भयो। तातो त छैन त, हिट त छैन त फोन त।
किन भयो त?
खै त के गर्ने अब, जति हुन्छ फटाफट सघाउँ न, फेरि अफ हुन्छ यो 110%। कालो हुन्छ, ब्ल्याक स्क्रिन हुन्छ साथीहरू, अनि त्यसपछि आफै अफ भइदिन्छ क्या। जस्तो उ त्यो हाम्रो के भन्छ लक हुने बेलामा फोन हुन्छ नि त्यस्तो के
के हामीले आइफोन चलाउनु नजानेको कि हो कि
होला। होइन कि ओभर हिट भयो भने त कुनै पनि एप्लिकेसनहरूले काम गर्दैन कि आइफोनको, यस्तै हो।
अफ हुने बेला चाहिँ हामीले फेरि विचार गरेको साथीहरू कुर्लुको बद्दो रहेछ कि हामीले त्यो लकको बटन थिच्यौँ भने ट्वाक्क गर्छ नि, त्यस्तै गर्छ कि अफ हुने बेला होइन।
अफ भयो भन्ने थाहा पाइहाल्छौँ हामीले।
थाहा पाइहालिन्छ नि। कहिलेकाहीँ ओभरै खानामै ध्यान छ भने थाहा पाइँदैन, नत्र भने यसो कान थापेर गराउनु पर्छ अनि कुर्लुक्क गर्छ कि।
ल मेरो खाना चाहिँ फिनिस भयो है।
ढिलो खाइदिनु अलिकति।
नै सक्दैन भने छोड कि कालीले खान्छ त। हाम्रो कालीलाई यस्तो मनपर्छ पिठोको आइटम। दही चाहिँ तातो भएछ। ल अहिले त मैले बेसरी पानी पिइदिएँ।
हेराउँछु।
भयो अहिले त पक्का भयो क्या। कस्तो लाग्यो? बिस्तारै बिस्तारै चिन्दैछु कि अब यो फोनलाई पनि मैले। यसमा डुबाउनु न, चप्ल्याङ चप्ल्याङ डुबाउ त। अब झ्याप्प मुखमा हाल। यो हो नि त तरिका।
किन कस्तो कस्तो गर्न लाग्छ कि यो ढेँडो किन हो?
अगाएको बानीले गुण तितो भनेको यही हो।
होइन कि भात गर्न लाग्दैन, यो पिठोहरू अर्कै गर्न आउँदो रहेछ कि।
ला एक मग पानी त मैले एक्लै सकेँ।
खाना खाने बेला त्यसरी पानी खानु हुँदो रहेछ, अनि कहाँबाट खानुहुन्छ त खाना त्यस्तो भन्नुहुन्छ कमेन्टमा।
नै अस्ति अस्ति त गर्मी भएर साथीहरू, आजभोलि त्यो पानी परेदेखि चाहिँ धेरै पानी खाइन्न, तर लास्ट भयो नि त मेरो सक्यो नि त अब, त्यही भएर। बुढा हेर्ने बुढी खाने हो।
खानु त।
नै यतिसम्म माया चाहिँ पला खाइन है, सरी। म पनि ढेँडो लभर त होइन नि त।
तर गाह्रो भयो ढिँडो सक्न।
मैले त सकेको नि त, मेरो त अझ धेरै थियो अझ।
यत्रो भए पनि ढिँडो खाएँ साथीहरू मैले, त्यही हो मेरो लागि ठुलो कुरा।
यस।
हजुरहरूले भन्नुभएको थियो कि ढिँडो ल्याउनु भनेर, हजुरहरूको कुरा काट्न नसकेर मात्रै ल्याएको ढिँडो, नत्र त हामी
नत्र पहिला नै लिएर आउँथ्यौँ हामीले। अब हामीलाई चाहिँ भित्री मनदेखि नै थाहा भइसकेको थियो कि अब सक्दैनौँ होला हामीले, बेकारमा किन ल्याउनु भनेर चाहिँ। तर योचोटि चाहिँ सक्ने कोसिस नै गरेको, तर मैले चाहिँ सकेँ, बट मेरो बुढीले चाहिँ धेरै नै सकेको। उसले चाहिँ अब त्यस्तो खाने आदत छैन नि त, त्यही भएर साथीहरू आशा छ हजुरहरूलाई यो ढेँडो मुकबाङ पनि मन पऱ्यो होला होइन, बट पुरै फिनिस चाहिँ हुन सकेन हाम्रो।
एकैचोटि यसरी गम गम चाहिँ खाना पाएको भइदिए पनि सक्थ्यौँ होला होइन। अब एकछिन वेट गऱ्यो, किनकि भोक लागेको बेला खाना पायो भने नै खाइन्छ नि त खाना। 5 मिनट जति वेट गऱ्यौँ हामीले बत्तीको लागि, त्यही भएर पेट पनि अर्कै भयो कि साथीहरू वेट गरेर के।
यस।
अब केही छैन, जति सक्दो हामीले त्यति नै खाएको छौँ होइन। हजुरहरूको रिक्वेस्टलाई हामीले एक्सेप्ट गरेको छौँ। र अब फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड च्यानलमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।
नेक्स्ट टाइम चाहिँ हामीले सक्ने मुकबाङ र च्यालेन्ज लिएर आउँछौँ त्यहाँ।
सक्ने।